वर्ष 2079 कार्तिक 2 गते दुईजना दाजुभाइ छुट्टीको समय मिलाएर खोलातिर निस्किँदै गरेका हुन्छन्। कहीँ फोहोर हुन्छ भने कहीँतिर काठहरू, कहीँतिर रुखहरू केही भेटिन्छन् र उनीहरूले केही योजना बनाएर त्यहाँबाट केही कुरा जम्मा गरेर घरतिर लिएर आउँछन् र त्यसबाट अनि एउटा स्ट्यान्ड जस्तो केही अनि ट्रायङ्गल आकारको स्ट्रक्चर बनाउँछन्।
अनि यो stand, if you want have a look, then I will show you this. So guys, this is our stand. So if you want look at this, यसको हेरौँ त। स्ट्यान्ड भनेको चाहिँ हाम्रो we made this stand. यहाँ यसरी स्टिक ठ्याक्कै हामीले तिनवटा स्टिकलाई चाहिँ एउटैमा अरेन्ज गरेर चाहिँ बनाएको छौँ। And this is movable. This one is, यो चाहिँ यसरी छुट्टै आउँछ ल, because यसले चाहिँ यसरी अडाएको छ। एन्ड यतापट्टि व्हाइट बोर्ड, my clock, अनि यतापट्टि चाहिँ मेरो असिस्टेन्ट आज मेरो दिउँसोको।
र त्यसपछि सुरु हुन्छ एउटा कथा।
So hello everybody.
Hello everyone, hello everybody, hello everyone, hello everyone, hello everyone, hello everyone. Good afternoon, good morning and good evening at the same time. Now this is your teacher Bigyan Guru. यो कथा यतिकैमा रोकिँदैन। साल 2083 त्यहाँ गएर अब यो कथाले नयाँ रूप लिएर आउँछ।
यो वर्ष सकेसम्म धेरै टाइम चाहिँ अनि विज्ञान गुरुलाई दिन्छु भनेर मैले प्लान गरेको छु। So hope everything goes very well and see you अनि फ्रिक्वेन्टली अन युट्युब।
हामीलाई त अब हरेक हप्ता एक न एकपल्ट त विज्ञान गुरु आइहाल्ने भयो, के छ नानी बाबु भनेर कुरा गर्नलाई, या फेरि के छ अनि साथीभाइ दिदीबहिनीहरू भनेर भन्नलाई।
Just to manage time for YouTube, I left all of the schools.
Thank you everyone for the 1000 subscribers, and that is the achievement that we have done till now, because हामीले सुरु गरेका थियौँ 2079 मा र अहिले आएर 2083 छ। अब हाम्रो 1000 सब्सक्राइबर्स कम्प्लिट भएको छ। नमस्ते सबैलाई, आउनुहोस् आज एउटा नयाँ कहानीको फेरि सुरुवात गरौँ। यहाँनिर सुरु हुन्छ एउटा कहानी विज्ञान गुरुको। 2079 कार्तिक 2 गते। अब यो समय हेरौँ भने त्यतिखेर दसैँको समय थियो र छुट्टी थियो, सबैजना घर घरमा हुनुहुन्थ्यो। अनि विज्ञान गुरु यानि कि म अनि मेरो भाइ पनि हामी घरमै थियौँ। त्यतिखेर हामी बस्दै गर्दा हामीलाई केही कुरामा अल्छी लाग्यो, कहाँ जाने के गर्ने भन्ने कुरा कुनै योजना थिएन। बस खोलातिर गयौँ, केही कुरा जम्मा गरेर लिएर आउँ, केही कुरा बनाऊँ, केही नयाँ कुरा स्ट्रक्चर सेट गरौँ। अब हामी केही इनोभेसनको कुराहरू सोचिरहेको थियौँ, बनिरहेको थियौँ। यतिकैमा गइयो, केही कुरा लिएर आइयो, त्यहाँबाट त्यसलाई जोड्दै गर्दा बनाउँदै गर्दाखेरि एउटा चाहिँ क्यामेरा स्ट्यान्ड जस्तो स्ट्रक्चर सेट भयो। र सँगैसँगै दिमागमा अलिकति आयो, थर्मोकोलबाट चाहिँ मोबाइलको एउटा कभर बनाइयो, जुन कुरा चाहिँ अनि भाइले गर्यो। त्यसपछि दाइले चाहिँ के गर्यो भने दाइले भाइले बनाएको स्ट्रक्चर लिएर चाहिँ भिडियो बनाउन सुरु गर्यो र त्यहाँबाट सुरु भयो विज्ञान गुरुको स्टोरी।
मधुमास हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई विज्ञान गुरुको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन। नमस्ते। तपाईँहरू सबैलाई यहाँ स्वागत छ। प्रथम त हामीले विज्ञान गुरु जुन हाम्रो यो शिक्षाको एउटा भाग छ, यसको वार्षिकोत्सव अवसरमा हामीले सिर्जना गरेको एक अवसर जसलाई हामीले मधुमास यात्रा भनेर नाम दिएका छौँ र यसमा यहाँहरू सबैजना जोडिनुभयो र तपाईँहरूले हामीलाई साथ दिनुभयो र आजको यो कार्यक्रम सफल पार्नुभयो। धन्यवाद यस कुराको निम्ति। किनभने मैले सुरुवात गर्दा जुन अवस्थाबाट हामी सुरुवातमा थियौँ हामीलाई थाहा छ हामी कसरी जोडिएका थियौँ र अहिले हामी कहाँ छौँ यो कुरा पनि हामीलाई पक्कै पनि थाहा नै छ। र यस सँगसँगै मलाई थाहा छ कि यसको भविष्य हामी अझै अगाडि जानेछौँ, अझै अघि बढ्दै जानेछौँ, बढाउँदै जानेछौँ, किनभने समयले हामीलाई साथ दिँदै हामी अगाडि जानेछौँ। र आजको यस विशेष श्रृङ्खलामा तपाईँहरूलाई विशेष स्वागत गर्नका निम्ति म राष्ट्रकवि स्वर्गीय माधव प्रसाद घिमिरेका केही कवितांशहरू भन्नेछु। म सुरुवात गर्नेछु। आई कहिले पनि नसकिने चैत वैशाख मेरा, लाई कहिले पनि नसकिने प्रीति नौलाख मेरा। यहाँहरू सबैलाई फेरि पनि न्यानो अभिवादन अनि स्वागत छ। यो कवितामा भने जस्तै हामीले जसरी कुनै वसन्त पार गरेर फेरि नयाँ वसन्त आउने जुन समयलाई स्वागत गरेका छौँ, त्यसरी नै हाम्रो मधुमास यात्राले पनि हरेक वसन्तमा चाहिँ पुरानो वसन्तलाई त्याग गर्दै नव वसन्तलाई स्वागत गर्नेछ भन्ने आशालाई मैले चाहिँ बोकेको छु र यो आशा निरन्तर लागिरहनेछ। आजको हाम्रो कार्यक्रममा हामीले गर्ने कुराहरू के के छन् भन्ने कुरा हो। मैले श्रृङ्खलाबद्ध रूपमा भागहरू छुट्याइदिएको छु। प्रथम भागमा हामीसँग छ मधुमास यात्रा के हो र किन मनाइनुपर्छ।
यो मधुमास यात्रा एक पर्व हो, यो पर्वलाई किन मनाइन पर्छ र चैत्र 28 मै किन मनाइन पर्छ भन्ने कुराको छोटो जानकारी म दिनेछु। त्यसपछि द्वितीय भागमा चाहिँ आफ्नो गन्तव्यको अनुभव, हामीले वर्षभरि कस्तो अनुभव लियौँ र कस्तो अनुभव मैले पाएँ, विशेष मैले आफ्नो व्यक्तिगत तर्फबाट यो अनुभवलाई म आज बाँड्नेछु हजुरहरू मार्फत, हजुरहरूतर्फ। अनि तृतीय भागमा चाहिँ दर्शकले कसरी हामीलाई साथ दिनुभयो, कसरी हामीसँग जोडिनुभयो र आफ्ना विचारहरू कसरी प्रस्तुत गर्नुभयो, कमेन्ट सेक्सनको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। म त्यसको बारेमा पनि छोटो भागमा चाहिँ तपाईँहरूलाई जानकारी देखाउनेछु। अनि चतुर्थी भाग या फेरि चौथो भागमा हामीले भावी योजनाहरू के छन् र भविष्यका लागि के सोचेको छु मैले भन्ने कुरालाई म चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट अघि बढाउनेछु। आशा छ तपाईँहरूलाई सबै कुरा मनपर्नेछ। प्रथम भागमा हामीले विज्ञान गुरु यो संस्था भनौँ, शैक्षिक एउटा भाग, एउटा जुन श्रृङ्खला छ, यो श्रृङ्खलामा कसरी म चाहिँ आएँ भन्ने कुरामा चाहिँ पहिलेदेखि सोच थियो, सोचलाई काममा परिवर्तन गर्न केही समय लाग्यो र यसको शिलान्यास चाहिँ पहिले नै भइसकेको थियो, केही वर्ष पहिले नै यसको सुरुवात हुने कुराहरू थियो, तर कारणवश केही प्राविधिक समस्याले गर्दा मैले यो वर्षलाई निरन्तरता दिने वर्ष भनेर घोषणा गर्न सकेँ। र यस सँगसँगै हामीले 2080 सालमा निरन्तर लागिरहेर हाम्रा विचारहरू, हाम्रा शिक्षाका भागहरू लिने दिने गरेको कारणले हामीले यो वर्षलाई नै प्रथम वर्ष मान्नुपर्छ भन्ने मेरो विचार छ। र यही वर्षको यही विचार अनुसार आज चैत्र 28 हामीले यसलाई यो वर्षभरिको हरेक दिनलाई समराइज गरेर हामीले छोट्याउने दिन भनेर मैले राख्न चाहेँ, किनभने आजभन्दा पछि हामीले चाहिँ नववसन्त छ र मधुमासको अर्थ चाहिँ चैत्र महिना या फेरि नववसन्तको अनि सुरुवात भन्ने हुने गर्छ। र यही सिलसिलामा मैले चाहिँ ल ठिक छ, हामीले अब पुरानो वसन्तलाई विदाई गरेर नववसन्तलाई आगन्तुक बनाएर ल्याउनु पर्छ भन्ने आशयले चाहिँ आजको पर्वलाई हामीले मधुमास यात्रा भनेर मनाइन पर्छ भन्ने मेरो आशा छ। र हामी फेरि पनि आजको मधुमास यात्रा अध्याय 1बाट एक वर्षपछि, एक वर्ष पश्चात चैत्र 28 अप्रिल 10 2081मा फेरि पनि भेट्नेछौँ र हामी त्यहाँसम्मका केही बदलावहरू कति हुन्छन्, कसरी हुन्छन् भन्ने कुराको बारेमा फेरि पुनः हामी चाहिँ अवलोकन गर्नेछौँ। आशा छ हामी त्यहाँसम्म केही फरक अनुभव लिएर बस्नेछौँ। यो हाम्रो विज्ञान गुरु, यो संस्था, यो हाम्रो भागबाट मैले लिएको अनुभव, यसमा चाहिँ प्रथम अनुभव चाहिँ मैले आफैलाई एउटा शिक्षकको रूपमा नभइकन तपाईँहरूको चाहिँ नजिक रहेर तपाईँहरूलाई नजिकबाट सिकाउन सक्ने एउटा इन्स्ट्रक्टरको रूपमा लिन चाहेँ र त्यो कुरामा मलाई लाग्छ कि म केही हदसम्म नजिक नै भएँ, किनभने तपाईँहरूले जुन तरिकामा इन्टरेक्सन दिनुभयो, जुन तरिकामा तपाईँहरूले अनि कुराकानी गर्नुभयो, जुन तरिकामा पढ्नुभयो, मलाई यो कुराले एकदमै नयाँ अनुभव पनि दियो र एउटा तरिकाको खुसी पनि दियो, किनभने तपाईँहरू आफ्नो तरिकामा जिज्ञासाहरू पोख्दै जानुभयो र त्यो जिज्ञासालाई मैले पनि कोसिस गर्दै गएँ कि यो जिज्ञासा मैले पनि सम्हालेर अघि बढ्न सकौँ। र यसरी आउँदाखेरि मैले समग्रमा भन्नुपर्छ भने यसको अनुभव निकै नै स्मरणीय छ मेरो लागि चाहिँ, किनभने भविष्यका दिनहरूमा यसलाई म अझै अघि बढाउनेछु भन्ने कुरा त मसँग छ नै, तैपनि यो वर्ष अति नै लाभदायक रह्यो मेरो लागि। र यस सँगसँगै हामीसँग तृतीय भागमा जुन रहेको छ कमेन्ट सेक्सन, यो कमेन्टको कुरामा तपाईँहरूलाई चाहिँ मैले एउटा साइड नै छुट्याइदिएको छु। You can look at this. यो कमेन्ट सेक्सनमा जति पनि कुराहरू हेर्नुहुन्छ तपाईँको विभिन्न जिज्ञासाहरू छन्। यहाँ चाहिँ कसैले भन्नुभएको छ ठिक छ शिक्षक, यहाँनिर चाहिँ टिचर यहाँनिर यस्तो भएको छ, कसैले भन्नुहुन्छ दाई भनेर चाहिँ दाई यहाँनिर यो पब्लिकेसन हेरिदिनुहोस्, अनि कसैले भन्नुहुन्छ अनि मलाई यस्तो गरेर भनिदिनुहोस्, कसैले भन्नुहुन्छ आफ्नो विचार पोख्नुहुन्छ, ल ठिक छ तपाईँ राम्रो पढाइराख्नु भएको छ, कसैले भन्नुहुन्छ मैले यति पढ्दा पनि यहाँनिर यस्तो भयो, तपाईँले आफ्नो विचारहरू पोख्नुभयो, यसरी आफ्नो कुराहरू सेयर गरिदिनु भयो। र यो सेयर गरेको कुराले गर्दा मलाई जुन तरिकाको जुन यो छुट्टै आनन्द छ, यो आनन्द मैले महसुस गरिरहेको छु। र यसका निम्ति I really want to thank you all for this all kind of this love. अनि हाम्रो चाहिँ सुरुवाती दिनमा हामी चाहिँ शून्यबाट सुरु भएर अहिले हामी चाहिँ 300को नम्बरमा छौँ।
र आशा छ हाम्रो यो नम्बर बढे तापनि नबढे तापनि हामीसँग जोडिएका हरेक मेम्बरहरूले हामीबाट केही न केही लाभ पाउनुभएको छ। म यो कुरालाई मनमा लिँदै अघि बढ्नेछु, किनभने हाम्रो उद्देश्य भनेको सधैँ चन्द्र छुने हुनुपर्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। हामी चन्द्रमा छुने उद्देश्य लिएर हिँड्ने मान्छे हो। त्यो उद्देश्यले हामीलाई कहाँ पुर्याउँछ, हामी समयसँगै अनि जाऊँ र समयलाई यो कुरा अनि हात पारौँ। हामीसँग अर्को छ भाग चाहिँ, यसमा छ हामीसँग अब भावी योजनाहरू के छन् त, हामीले भविष्यमा के गर्ने, कस्तो कुराहरू सोच्नु भएको छ। यो भावी योजना भविष्यका कुराहरू सोच्न पर्ने भन्ने कुरामा चाहिँ मैले 2081लाई चाहिँ अझै धेरै समय दिने वर्ष बनाउन सक्छु कि भन्ने आशामा छु। किनभने मैले यो वर्ष जति समय दिन सकेँ योभन्दा धेरै समय दिन सकेको भए सायद म धेरै अनि सहयोग पुर्याउन सक्थेँ होला। किनभने मैले जुन आशा गरेर यहाँ चाहिँ स्थापना गरेको थियो त्यो आशा सँगसँगै मैले चाहिँ जान सकिरहेको छैन। त्यही कारणले मैले अर्को वर्षलाई अनि अघिल्लो वर्ष हामीले क्लास 10 कक्षा 10 को साइन्स विषयलाई अनि निरन्तरता दिएका थियौँ भने अब यो वर्षलाई हामीले म्याथ्स, ओपिटी म्याथ्स यस्ता विषयहरूलाई निरन्तरता दिनेछौँ। र यो सँगसँगै हाम्रो त्यो विषय हामीले केही गरी समयमा नै सकाउन सक्यौँ भने, समयमा हामीले यसलाई चाहिँ अघि बढाउन सक्यौँ भने हामी चाहिँ अर्को वर्ष पक्कै पनि हामी अरू विषय पनि हेर्नेछौँ। र यस सँगसँगै अर्को एउटा कुरा चाहिँ हामीले अब जति पनि कक्षाहरू आउँछ यसको चाहिँ एउटा निश्चित समय, एउटा टाइम टेबल म तोकेर ल्याउनेछु र एउटा एजुकेसनल क्यालेन्डर पनि म बोकेर आउनेछु। जब हाम्रो कक्षा सुरु हुन्छ अनि कक्षा सुरु हुने भनेको हाम्रो वैशाख 5 भन्दा पछि, वैशाखको पहिलो हप्ता सकिसकेपछि हाम्रो कक्षाहरू निरन्तर सुरु हुनेछ। र त्यो कक्षाहरू निरन्तर सुरु हुने बेला म चाहिँ एउटा शैक्षिक क्यालेन्डर लिएर आउनेछु। त्यो शैक्षिक क्यालेन्डरमा अनि वर्षभरि हामीले के गर्छौँ र कसरी गर्छौँ र कतिखेर हाम्रो कक्षाहरू हुन्छ भनेर हरेक कक्षाको बारेमा म चाहिँ विस्तृत रूपमा भन्नेछु। र यस सँगसँगै हामीसँग जुन छ त्यो शुक्रबार या फेरि फ्राइडेको लुप, ह्याप्पी फ्राइडेवाला चाहिँ त्यो लुपलाई पनि हामी अब स्थापना गर्दै यसलाई अझै व्यवस्थित गर्नेछौँ। किनभने लुपमा हामीले जुन आशा गरेर मैले लुपलाई सुरु गरेको छु त्यो आशा अझै मैले पुरा गर्न सकेको छैन। आशा छ त्यो कुरालाई म यो वर्ष पुरा गर्नेछु। र यस सँगसँगै मैले चाहिँ अनि एउटा छुट्टै विज्ञान गुरु क्वेस्ट, बिजी क्वेस्ट भनेर हामीसँग अर्को पनि अनि छुट्टै च्यानल छँदैछ, हामीलाई थाहा छ होला त्यो कुरा चाहिँ कतिजना जोडिनु भएको छ। त्यसमा मैले कति कुराहरू पोस्ट गरेको छैन, कुनै कुनै बेला सेम भिडियो रिपिट गर्थेँ। बट त्यो राख्नुको रिजन चाहिँ के छ भने यसलाई मैले पहिलेदेखि सोचिरहेको थिएँ कि केही कुरा नयाँ गर्छु। त्यसमा चाहिँ म अनि पहिलो च्यानल यो ठाउँमा हामी चाहिँ पढ्नेछौँ। यसमा मैले कुनै पनि अरू एक्स्ट्रा कुराहरू हुने छैन। यसमा हाम्रो भिडियो सेक्सनमा पढ्नेछौँ, लाइभ सेक्सनमा पढ्नेछौँ अनि सर्च सेक्सनमा मैले केही नोटिसहरू छ भने राखिदिनेछु। र कम्युनिटी सेक्सन भनेको हाम्रा विचारहरू र हाम्रा थट्सहरू त्यहाँ चाहिँ राख्ने कुराहरू त्यो ठाउँ छ। बट विज्ञान गुरु क्वेस्ट जुन अर्को छ हामीसँग चाहिँ अर्को प्लेस, त्यो अर्को प्लेसमा चाहिँ त्यसलाई हामीले विशेष रूपमा अनि छुट्टै जानकारीमूलक भागको रूपमा चाहिँ राख्नेछौँ। र त्यहाँ के हुन्छ कस्तो हुन्छ भन्ने कुराको जानकारी तपाईँहरू छिट्टै पाउनुहुनेछ, किनभने मैले त्यहाँ त्यसको पनि तयारी गर्दैछु। र त्यसमा पनि मैले जब अनि राख्न थाल्छु भिडियो चाहिँ त्यो भिडियो धेरै डिफ्रेन्ट हुनेवाला छ, हाम्रो यहाँ जस्तो हुँदैन, त्यहाँको भिडियो धेरै डिफ्रेन्ट हुन्छ र त्यहाँ धेरै कुराहरू सिक्ने र सिकाउने पनि हुनसक्छ। आशा छ त्यो कुराले तपाईँहरूलाई पनि केही न केही नयाँ सन्देश दिन सक्नेछ। र यस सँगसँगै हामीले जसरी साथ दिएर अगाडि बढ्यौँ त्यो तरिकामा म पनि निकै नै kind of like I feel very happy and very relaxed with this thing, because I really learned many things throughout this year from the beginning till this ending, and I received extreme kind of like love from you guys even, because the love that you have shown to me is very amazing and is very precious. And I will try not to disappoint you guys at any cost, at any moment. So please keep loving and keep being better at your studies even. हामीले अब कक्षा 11 छ, क्लास 11 को कति कुराहरूमा मैले अरू सेक्सन नसके पनि अब साइन्समा चाहिँ फिजिक्स सेक्सनहरू फेरि अनि सुरुवात पनि गर्न सक्ने अनि पोसिबिलिटी छ। हेरौँ, आशा छ त्यो कुरालाई मैले अगाडि बढाउनेछु अनि हेर्दै जाउँ समयले हामीलाई कहाँ पुर्याउँछ र हामी कसरी अगाडि बढ्नेछौँ। यति कुराहरू हामी सँगसँगै राख्दै हामी फेरि पनि अर्को वर्षको मधुमास यात्रा भाग 2 अध्याय 2 मा भेट्दाखेरि हामीले छुट्टै अनुभव बोकेर आउनेछौँ भन्ने कुरालाई आत्मसात गर्दै आजलाई म बिदा माग्छु। हजुरकै विज्ञान गुरु
स्टोरी सुरु भयो, यो एउटा राम्रै कुरा थियो। स्टोरी कन्टिन्यू हुँदै थियो, त्यो झन् राम्रो कुरा थियो। क्लास 8 को सुरुमा एउटा दुईटा भिडियोहरू बनाएँ मैले। त्यसपछि बनाए लगत्तै लगत्तै अनि पौष महिना आयो। पौष महिनामा त अचानक त्यहाँनिर अनि करिब 25 गतितिर मेरो एक्सिडेन्ट भइहाल्यो र क्ल्याभिकलमा फ्र्याक्चर आयो। त्यसपछि क्ल्याभिकल फ्र्याक्चर भइसकेपछि अब यो पहिलो एक्सिडेन्ट थियो जसबाट मैले चाहिँ आफैलाई अनि धेरै कुराबाट टाढा गरेँ। त्यसपछि मैले मेरो अनि पढाइ, आफ्नो कामको कुराहरू धेरै कुरामा त्यहाँनिर बन्देजहरू आयो, धेरै प्रब्लम्सहरू सेट भयो। तर पनि विज्ञान गुरु यात्रा चाहिँ त्यहाँनिर रोकिने रहेनछ है त। यो कुरालाई लिएर मैले चाहिँ सुरुमा जुन भिडियो हालिसकेको थिएँ त्यसलाई बारम्बार हेर्थेँ र मेरो सोच आउँथ्यो दिमागमा चाहिँ, यदि मैले यसलाई यहीँ सकाइदिएँ भने कुरो के हुन्छ होला। अब आयो 2080। 2080मा जब म गइसकेँ त्यसपछि मैले क्लास 10लाई पढाउन थालेँ। क्लास 10लाई पढाइसकेपछि मैले त्यहाँ कन्टेन्टको कुराहरूमा दिमागमा आउन थाल्यो, अलिकति फिजिकली स्ट्रङ हुन थाल्यो र एक्सिडेन्टबाट म हिल भइसकेको थिएँ जस्तो लाग्छ। र हिल भइसकेपछि मैले गएर पछि त्यहाँनिर विज्ञान गुरु भनेर प्रपरली यसलाई चाहिँ एस्टाब्लिस गर्नलाई धेरै तरिकामा भिडियोज बनाउँदै गएँ, राख्दै गएँ, बनाउँदै गएँ, राख्दै गएँ। यसरी यो जर्नी कन्टिन्यू भयो र 2080 भनेको मेरो लागि एकदमै पिक इयर थियो जुन चाहिँ मैले अनलाइनमा पढाएँ र यहाँनिर थोरै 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 गर्दै सब्सक्राइबर्सहरू कनेक्ट हुनुभयो। पहिलो वर्षमा मैले अराउन्ड 100 टु 200 को बिचमा सब्सक्राइबर्सहरू पाएँ। त्यसपछि जुन सब्सक्राइबर हुनुहुन्थ्यो उहाँहरूले पढ्नुभयो, जुन तरिकामा कमेन्ट गर्नुभयो त्यसले मलाई मोटिभेट एन्ड इन्सपायर गर्दै गर्यो। र मैले दिउँसो पढाउँथेँ बाहिर अफलाइन भने चाहिँ राति मैले अनलाइन चाहिँ घरमा पढाउँथेँ। मैले भिडियोजहरू बनाउँथेँ, राति 2-3 बजीसम्म बनाउँथेँ। कति रात म 3-4 बजीसम्म पनि भिडियो बनाउँदै बसेको छु, त्यो मलाई थाहा छ। र मैले बनाएको भिडियोजहरू कतिपल्ट मैले अपलोड गर्दै गर्दाखेरि आफै पनि हेरेर आफैलाई ओहो म यसरी पढाउँदो रहेछु भन्ने कुरा पनि क्वेसन गर्थेँ र आन्सर पनि दिन्थेँ। र यसरी 2081 आयो। 2081मा आइसकेपछि अब यहाँनिर भने धेरै कुराहरूमा चेन्जेस एन्ड ट्विस्ट आउनेवाला थियो। अब मैले जुन अनलाइन पढाएको थिएँ, अनलाइनबाट अफलाइन सिफ्ट हुने बेला आइसकेको रहेछ, मलाई थाहा थिएन। ज्येष्ठ 3, 2081।
This is a banner that is made for our physical and tuition center. त्यही भनौँ होइन। I will show you this by myself. Okay? See, this is our Bigyan Guru setup. Hello everybody, good afternoon. This is your Bigyan Guru, and today I have come here to show you something, and maybe you will love it. So I will show you this by myself. Okay? See, this is our Bigyan Guru setup. First I will show you this board, and then after that maybe you will know this thing clearly. The board says BG Stationery and Tuition Center from class 1 to 10, any subject. So यतिसम्म देख्यो भने चाहिँ हामीलाई राम्रो चाहिँ लागिसक्यो होला, खतरा लागिसक्यो होला, खतरनाक छ भन्ने भइसक्यो होला। Then come, I will show you our study room. And यसमा चाहिँ एउटै रुम छ। This is our single room. So this room, यो सिङ्गल रुम हो। यो सिङ्गल रुमलाई चाहिँ we have parted this room with two sections, and this section is reading section. अलि सही छ। रिडिङ सेक्सनमा चाहिँ अलि रमाइलो के छ भने टेबल सानो छ, मेबी अलिकति दागहरू छ होला, यो सफा भइहाल्छ, don't worry, हामी यसलाई क्लिन गर्छौँ। हिजो भर्खरै सेटअप गरेको। सो यो चाहिँ हाम्रो सिटिङ रुम हो। After that I will show you something else. If you guys have bags to put on या फेरि वाटर बोतल छ भने चाहिँ we have some space. I will show you this. So this is our water space या फेरि bag space. This is my bag, पुरानो भइसक्यो फेरि सर नयाँ ब्याग ल्याउनु भन्ला फेरि। There is no option for us bringing bag. अनि हामीलाई बत्ती चाहिन्छ, कसैले अँध्यारोमा देख्न सक्दैन भने चाहिँ we have these lamps. So maybe you are loving this, right? And कसैलाई होइन sir I want to hear some song भन्छ भने चाहिँ फेरि यहाँ छ हामीसँग फेरि अब सुला है क्या हो, तुनतुना छ है त हामीसँग छ, यसलाई तुनतुना भन्छ। So after that, if you need something else to practice on, sir हामीलाई रफ कपी चाहियो, we need something else, we need some interesting things to look at भन्नु छ भने I can add up more instruments over here. यति हाम्रो सेटअप छ। Then maybe from room to road tour हाम्रो यो चाहिँ है त, because we started everything at room and we have gone too far that we are here at road. Maybe you guys are loving this journey and I'm even enjoying this. See, this is how our space looks like. यसो छ। And this location is exactly the location of, I guess, कहाँ भन्छ यसलाई चाहिँ यातायातभन्दा अलिकति मुनिपट्टि, यताबाट चाहिँ if we will go straight, then we will move on to यातायात, and if we will move on from this side, यहाँबाट नक्खु आउँछ, and if we will move on from this side, यताबाट चाहिँ यो नक्खीपोट जाने बाटो भयो। And this is our space, and it's yeah quite good and peaceful त छैन, अलिकति कम छ पिसफुल चाहिँ, but it's quite good for us to And so if you want to meet Vigyan Guru very physically, then I'm very ready to meet you guys. So have a good time and keep loving. Take care. ल, फाइनली अब हाम्रो काम चाहिँ एकदमै एन्डिङमा छ। अब यो एन्डिङको काम चाहिँ के भने I have made a banner. यसमा चाहिँ BG Stationery and Tuition Center, class 1 to 10, any subject भनेर यसरी कन्ट्याक्ट नम्बर दिएर चाहिँ आफ्नो जिमेल दिएको छु मैले। And this is a banner that is made for our physical tuition center. त्यही भनौँ होइन, हाम्रो चाहिँ फिजिकल अब ट्युसन सेन्टर फिजिकल हुँदैछ। अनि यसलाई चाहिँ मैले एउटा ठाउँमा इस्टाब्लिस गर्न ट्राई गरिरहेको छु। अनि भोलि चाहिँ यो ब्यानर राखिन्छ र भोलिदेखि हाम्रो क्लासेसहरू ओपन हुने भयो। So if you are interested, you can come रे, you should not come. ठिकै छ, हामी अनलाइनमै पढौँ। जो नजिकै छ, जो फिजिकल पढ्न मन भइरहेछ, उहाँहरू पढ्नुहुन्छ मसँग चाहिँ। ठिकै छ, we will meet again during inauguration. हाम्रो त्यहाँ अब सुरु हुन्छ नि त होइन, कहिले सुरु गर्छु त्यही दिन we will continue this vlog. Up to then, have a good time, good night.
यो बेला के भइदियो भने हामीले नयाँ स्टार्टअप गऱ्यौँ, जहाँनिर मैले सुरु गर्दाखेरि त्यहाँनिर करिब 20,000को इन्भेस्टमेन्टमा एउटा स्टेसनरी एज वेल एज त्यसैभित्र एउटै सटरमा सानो स्पेसमा त्यहाँनिर पढाउने ठाउँ पनि सुरु गरियो। अब यो पढाउने ठाउँलाई चाहिँ त्यहीँनिर कसरी इस्टाब्लिस गर्ने भन्ने कुराको आइडिया थिएन, तैपनि ट्युसन सेन्टर भनेर चाहिँ नाम दिइयो, जसमा विज्ञान गुरु स्टेसनरी एन्ड ट्युसन सेन्टर, जसलाई कन्टिन्यू गर्दै गइयो। र 2081मै हामीलाई यतिसम्म विद्यार्थीहरू आइदिनु भयो कि पछि गएर 2081को मङ्सिरको 15 गते हामीले त्यसलाई 2 रुम्समा कन्भर्ट गर्न पायौँ। भन्न खोजेको स्टेसनरी छुट्टै छ, यतापट्टि दुईटा रुम छुट्टै पढाउनलाई हामीले लियौँ। र त्यसपछि 2081को एन्डिङतिर गइसक्नसम्म हामीलाई अब त्यो 2 रुम्सले चाहिँ धेरै नै बेनिफिट दिइसकेको थियो र हामी हाई लेभलमा गइसकेका थियौँ र विद्यार्थीको नम्बर सँगसँगै टिचरहरू पनि त्यहाँनिर कलेक्ट भइसक्नु भएको थियो। जसले गर्दा ओभरअल विज्ञान गुरुको जुन त्यो एस्टाब्लिसमेन्ट छ त्यो चाहिँ फ्रुटफुल अनि देखिन पुग्यो। जसबाट हामीलाई 2081को एन्डिङसम्म आइसक्दाखेरि अब यसलाई चाहिँ फ्ल्याटमा कन्भर्ट गर्ने हामीसँग एबिलिटी आयो। र यति हुँदै थियो, सबै कुरा राम्रै थियो। फेरि 2081को एन्डिङमा फेरि म यहाँबाट एउटा ठुलो प्रोजेक्ट लिएर विज्ञान गुरु चाहिँ अनि पश्चिमतिरको यात्रामा थियो र बिच बाटोमा फेरि ठुलो एक्सिडेन्ट भइदिइहाल्यो।
Hello everybody, good evening. This is your Vigyan Guru. Today I'm here at Butwal. बुटवलमा के गरिरहेछ सर, किन यहाँ घुमिरहेछ भन्ने कुरा होला। I'm here for a work. के काम थियो भन्दाखेरि सानो काम थियो अलिकति, आफ्नै प्राइभेट अलि वर्कहरू हो अनि केही इस्युजहरू भएको थियो। ठिकै छ, त्यसलाई बिस्तारै सल्भ गर्ने बाटोहरू बन्दै जान्छ। एन्ड रिसेन्टली यहाँ हुँदै जाँदाखेरि चाहिँ I couldn't kind of stop myself from taking this video, because जे कुरा पनि भइरहेको छ, जति पनि इस्युजहरू छ, त्यो इस्युहरू बिस्तारै सल्भ हुँदैछ। अनि कति कुराहरू त्यहाँनिर चाहिँ एक्सिडेन्टल केसहरू छ, जुन हाम्रो त्यहाँनिर चाहिँ अब जुन कुरा भनौँ न, त्यस जस्तो छ त्यस्तै भइरहेकोस्, त्यो कुरा बिस्तारै सेटल हुन्छ भन्ने कुरा मलाई थाहा छ। That's why अनि त्यसलाई सेटल गर्न अब आज म आएको थिएँ, कति कुराहरू भयो, कति कुरा भएन। एनिवेज, बाँकी जे जस्तो होस्, म घुम्दैछु। यही बाहनामा पनि बसको ट्राभलिङ प्रोसेस चलिरहेछ। हिजो आएँ, फेरि आज तत्काल फेरि फर्किरहेको छु। आउने जाने काम भइरहेछ, बट आउने जाने हुँदाखेरि चाहिँ आम काइन्ड अफ टायर्ड अलिकति mentally and physically too, and अलिकति भनौँ न अलिक कम्प्याक्ट माइन्ड सेट भइरहेको थियो। त्यही कारणले जे छ जस्तो छ भिडियो बनाइहालौँ जस्तो लागेको थियो। Anyways, have a good view of this Butwal. राम्रो छ ठाउँ चाहिँ, you will love this. Hope someday I will bring you here physically. Up to then, have a good time.
अब यो एक्सिडेन्ट पछि म फिनान्सियली हेभी लसमा गइहालेँ र सँगसँगै हामी जहाँ पढाइरहेको थियौँ त्यहाँनिर 2082 इयरमा त्यहाँ पनि अनि माथिपट्टि हुने जुन घरबेटी उहाँहरूको क्लासले गर्दा चाहिँ because of different reasons आफ्नो उहाँहरूको इन्टरनल क्लासले हामीलाई पनि त्यहाँ बस्न गाह्रो भयो। पछि हामी नयाँ रुममा सर्छौँ, कस्तो हुन्छ सिचुएसन र कसरी हामीले त्यहाँ म्यानेज गर्छौँ, केही गरी मैले क्लासेसहरू लिन पाउँछु कि पाउँदिनँ या फेरि के हुन्छ, let's see, पछिको कुरा छ। बट अहिलेलाई चाहिँ I think we have to kind of like take a break from this room and from this setup. Up to the next delivery, take care and stay safe. अब हामीले त्यो ठाउँ पनि छोडिदियौँ। त्यो ठाउँ पनि छोडेर हामीले अन्त गयौँ त्यहाँनिर, अनि रेन्ट अझै हाई भइसकेको थियो। अब हामीलाई विज्ञान गुरुलाई सस्टेन गराउन गाह्रो भयो र इम्पोसिबल छ भन्नेसम्म फिल भइसकेको थियो। तर पनि एउटा कुरा के थियो भने विद्यार्थीको आशीर्वाद सँगसँगै माथिबाट जे दिइरहेछ त्यो कुरा लिनपर्छ भनेर हामीले we never stop our journey. त्यसपछि कन्टिन्यू हुँदै गयो र टिचर्सहरूले पनि त्यो तरिकामा सपोर्ट गर्नुभयो, त्यो साथ दिनुभयो, विद्यार्थीहरूको पनि माया थियो र सँगसँगै पेरेन्ट्सहरूको पनि एउटा कोअर्डिनेसनले गर्दा we continued our विज्ञान गुरु।
र 2082मा जुन एक्सिडेन्ट पछिको टाइम थियो, त्यहाँनिर सर्टेन ट्रमेटिक सिचुएसन त थियो भने विज्ञान गुरुको लाइफमा, तर तैपनि विज्ञान गुरु नेभर स्टप्ड वर्किङ। र 2082मै असोज महिनामा रातारात बसेर मैले बुकलाई कम्प्लिट गरेर एसईई साइन्स रिफ्रेसर मेरो लाइफको फर्स्ट बुक मैले पब्लिस गरेँ।
Hello everybody, good evening. Oh, good night, not good evening. 12 बजिरहेछ है। ओके, अब अहिले चाहिँ किन म आइरहेको छु, के भन्न लागिरहेको छु भने चाहिँ यसमा I have very few things to tell. So पहिलो कुरो चाहिँ यतापट्टि हेर्नुहोस्, तपाईँहरूले सरप्राइज, एकदमै ठुलो सरप्राइज। यो मेरो 3 वर्षको मेहनत हो, यो चाहिँ करिब 3 वर्षको मेहनत। एसईई साइन्स रिफ्रेसर मैले विज्ञान गुरुले अब लेखेर तयार पारिसकेको छ। त्यो विज्ञान गुरुले जति पनि कुरा साइन्सको हुन पर्थ्यो एसईईको लागि चाहिँ समराइज गरेर अब यसमा टक्क एउटा बुक बनाइसकेको छ। अनि यो बुक चाहिँ मैले अहिले अनि आज अघिल्लो रात परेको भएर यो बुक यस्तो अवस्थामा छ, तर भोलिपल्ट चाहिँ यो बुक हातमा आइसकेको हुन्छ। त्यतिखेर मैले चाहिँ अब त्यो बुक हातमा आइसकेपछि पनि एउटा छोटो क्लिप बनाउँछु जसलाई यसमा जोडिदिन्छु। सो त्यहाँसम्म सायद ठिकै हुन्छ होला कुराहरू चाहिँ, बट यो बुक बनाइसकेपछि चाहिँ अब दिमागको केही कुरा आयो, त्यसपछि अनि यसलाई भिडियोमा राखिराखौँ ताकि मेमोरी भयो भने पछिलाई पनि आफूलाई सम्झनाको लागि हेल्प हुन्छ, कसैलाई भन्नलाई पनि भनेर बनाइहालेँ। अनि यो बुकको चाहिँ अलिकति छोटो छोटो ब्याकग्राउन्ड स्टोरी अलिकति सुनाइहालौँ। ब्याकग्राउन्ड स्टोरी के छ भने यो बुक बनाउँदै गर्दाखेरि मलाई टाइम नपुगेरै बनाएको बुक हो यो, because कतिपल्ट मैले काम गर्दाखेरि बिहानदेखि बेलुकासम्म काम भयो, इभन नाइटमा पनि काम भयो। त्यसले गर्दा एक घन्टा एक घन्टा, दिनको एक घन्टा, दिनको एक घन्टा, 2 घन्टा छुट्याएर चाहिँ करिब 2-3 वर्ष अगाडिदेखि सुरु गरेर बल्ल तल्ल अनि अहिले चाहिँ बुकमा फिनिसिङ गरेँ। यो बुकमा आउनुभन्दा पहिले यसलाई मैले छुट्टै ह्यान्डआउट अनि यो हातले लेखेर बनाएँ, मसँग अहिले पनि छ त्यो कपीहरू। अनि त्यसपछि त्यसलाई अनि स्टुडेन्ट्सहरूलाई प्रोभाइड गरेँ, त्यसपछि उनीहरूले पढे, त्यसलाई कतिले पढे कतिले पढेनन्। त्यसपछि हेरेँ मैले रिजल्ट के हुन्छ, अनि अहिलेसम्म त्यसको रिजल्ट पर्फर्मेन्स सबै राम्रै भयो। अनि यो वर्ष चाहिँ चाहे जेसुकै होस् भनेर त्यस्तै दसैँ तिहार अगाडिदेखि नै म यसमै लागेँ। अनि आफ्नो छुट्टी जेसुकै होस् भनेर योपालि कति पनि समय तलमाथि नगरिकन कम्प्लिटली यसैमा लागेँ। अनि जे होस् फाइनली एउटा बुक प्रिपेयर भयो। अब यो बुकले के गर्छ, कस्तो गर्छ, कसरी काम गर्छ त्यो कुरा पछिको कुरा छ, बट फर मी मैले पछि गएर सम्झिनु पर्यो भने एउटा दिमागमा चाहिँ के क्लिक भइराख्ने भयो भने अनि 2082मा चाहिँ मैले अनि नर्मली एउटा बुक बनाएको थिएँ, जुन बुकलाई चाहिँ मैले एसईई अनि रिफ्रेसर भनेर सबमिट गरेको थिएँ भन्नसम्म हुने भयो आफूलाई चाहिँ। अब यो आज चाहिँ लास्ट नाइट छ बिफोर गेटिङ my book, भोलि चाहिँ हातमा बुक आउँछ भन्ने कुरा छ। So I'm very much excited too and happy too. अनि कति कुराहरू एकदमै दिमागमा आयो भने कस्तो खुसी लाग्छ, या फेरि अलिकति आफै अचम्म लाग्छ, because यो बुक बनाउँदाखेरि या फेरि बुक बनिसक्नसम्म जति journey I had to go through त्यो कुराहरू एकदमै अनएक्सप्लेनेबल छ। Because कति सिचुएसन्सहरू चाहिँ मैले नभने पनि कति सिचुएसन्सहरू टफ नै थियो मेरो लागि यो काममा लागिराख्नलाई, कन्सिस्टेन्ट भइराख्नलाई। So finally after very long time, 3 years लाग्यो मलाई भनेपछि, okay, so finally I'm here with the book. त्यो पनि अनलाइनमा छ, अब अफलाइनमा आउँछ भोलि बिहान या फेरि दिउँसोतिर। अनि त्यसपछि त्यो पनि यसमै क्लिप जोडिदिइहाल्छु मैले, आइसकेपछि त किन छोड्नु होइन, त्यो पनि मेरो कुरो छ। सो अप टु there बुकको कुरो यसरी फिनिसिङ हुन्छ। अनि सो गाइज फेरि म आउँछु नै, अलिकति क्लिपहरू जोड्छु नै बुकको कुराहरूमा, बट मैले यो कुरालाई पनि इमोसनलाई पनि रेकर्ड गरिहालौँ, because पछि गएर फेरि अब त्यो बुक आइसक्यो र त्यसपछि मैले सुरु गरेँ भने अब त्यो मैले भन्ने कुराहरू के पनि रहँदैन, त्यही भएर पहिले नै लिइहालेँ। So hope you guys enjoy the journey of Vigyan Guru, because त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अलिकति धेरै सिचुएसन्सहरू कभर अप गर्न परेको छ, जसले गर्दा 2023देखिको 2025सम्मको जुन त्यो ग्याप छ त्यो ग्यापभित्र बनेको त्यो बुक हो। अब let's see त्यो बुकको रिभ्यू फेरि कस्तो हुन्छ त्यो पछिको कुरो छ। अहिलेलाई चाहिँ kind of like okay to relax now त्यही कुरामा चाहिँ, because at least एउटा कोसिस चाहिँ पुरा भयो भन्ने भएको छ। अनि thank you for being with Vigyan Guru, thank you for being a part of Vigyan Guru, and thank you for loving Vigyan Guru very much. Stay safe. म फेरि अर्को क्लिप लिएर आउँछु नै। ल, मैले त्यो बुकको बारेमा भन्दै थिएँ, फाइनली बुक आइसक्यो। हामीलाई दुईवटा पेटी आइसकेको छ।
त्यो बुक रेडी छ। अनि त्यो बुकको बारेमा अर्को फिचर चाहिँ के छ भने हामीलाई बुक चाहिँ यतापट्टि आइसकेको छ, यो बुक के हो कस्तो हो भन्ने कुरा डिटेल्ड भिडियोहरू चाहिँ म पठाउँछु अर्कोमा। यो बुक चाहिँ रमाइलो हुनेवाला छ। अब एनिवेज त्यो बुकको बारेमा सबै छोटो छोटो क्लिप्सहरूमा के के हुन्छ मिलाएर त्यसमा बनाएर यसै भिडियोमा हालिदिने, अर्को भिडियोमा हालिदिने कि जेसुकै गरिदिने हो। बुक हातमा आइसक्यो। सो फाइनली अब बुक पढ्नलाई रेडी हुनुहोस् एन्ड बुक पढेर चाहिँ हेल्दी हुनुहोस् ब्रेनमा चाहिँ। Have a good time, good night. राम्रै भयो होइन? Hey everybody, good afternoon, good morning, good evening. This is your Vigyan Guru and today I'm here to present a book जसले चाहिँ अनि हामीलाई एसईईमा हेल्प गर्छ भन्ने कुरा छ। ओके, त्यो थाहा पाइराख्नु होला। And this is the book that I wrote भन्न पाइन्छ। I wrote या फिर I typed जेसुकै होला होइन। यसको फिचर्सहरू बुझाइदिन्छु। So now the features of Vigyan Guru book. ल, यसमा प्याकेजिङमा आउँछ। ओके, तपाईँहरूले भ्याली बाहिर मगाए पनि भ्यालीभित्र मगाए पनि जहाँ पनि अभाइलेबल हुन्छ र यो बुक प्याकेजमा आउँछ यसरी चाहिँ। And the next thing is यो बुकभित्र के छ त, किन प्याकेजमा आउँछ भन्दाखेरि yeah there is something that is Vigyan Guru bullet notes. थाहा पाइराख्नुहोस् है त। This is Vigyan Guru bullet notes. अब यो बुलेट नोट्स आउँछ तपाईँलाई सर्टै आउने भयो होइन। बुलेट नोट्समा के छ त हेर्नु त, सुरुबाट लास्टसम्म सर्टै हेऱ्यो भने एउटा लेसनमा हुनपर्ने कुरा होइन, एउटा बुकमा हुनपर्ने कुरा। ओ my God, सबै कुराहरू छ तिनवटा पेजमा एउटा कम्प्लिट बुक समराइज गरेको छु मैले। And these are bullet notes है त। यो कुरा हुन्छ हामीलाई बुकको भित्रपट्टि आउने भयो। अब नेक्स्ट थिङ is बुकमा के छ त भन्दाखेरि बुकमा सर्ट मरी पल्टायो भने सुरुमा विज्ञान गुरु रिफ्रेसर, यहाँ पल्टायो भने विज्ञान गुरुको बुकमा के हो कस्तो भन्ने कुरा छ। बुकमा यदि केही गरी एरर्सहरू भेटायो भने, तपाईँहरूले केही प्रब्लम भेटायो भने यहाँ पठाउने। यसमा सल्युसनमा इनकरेक्ट भएको छ भने 50 रुपिज, वर्ड्समा 50 वर्ड्स इनकरेक्ट छ भने 200 रुपिज, 25 इनकरेक्ट वर्ड्स छ भने 100 रुपिज। अनि च्याप्टर वाइज कुराहरू छ यसमा, च्याप्टर वाइज कुराहरू, क्वेसन्सहरू सबै कुराहरू हटाएको छ। बुलेट नोट्सहरू पनि छ अरे, त्यो कुरा भनेको छ हामीलाई। अब त्यो कुरा के हो त, सट्ट यता पल्टायो भने थाहा हुन्छ। ओके, ल हेर्नु त, तपाईँले लेसनभित्र पढ्नुपर्ने कुराहरूलाई हामीले यसो हेऱ्यौँ भने सबै कुरा सिम्प्लिफाइड वेमा लेखेको छ, सबै कुरा सिम्प्लिफाइड वेमा प्रेजेन्ट गरेको छ। त्यही भएर यो बुक इम्पोर्टेन्ट छ। मैले मेरोतिरबाट भन्न परेको होइन, तपाईँहरूलाई मन परेन भने त मैले फोर्स गर्ने कुरा पनि छैन। ल ठिक छ, मन पऱ्यो भने त यो बुक इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ भन्नै पर्छ मैले। ल अब यो इम्पोर्टेन्ट छ भन्दै जाने बेलामा यो बुकमा के के छ त फिचर्सहरू बुझाउँछु। पहिलो कुरा के छ भने यो बुकमा हामीलाई यसो हेर्दाखेरि चाहिँ यसमा टपिकल नोट्सहरू जस्तो हेर्नु त फिजियोलोजिकल स्ट्रक्चरमा माथिपट्टि यहाँनिर सुरुमा के छ भने सिलेबस छ। जुन बच्चालाई चाहिँ या फिर जुन विद्यार्थीलाई चाहिँ अनि पास हुन गाह्रो छ सर मलाई पास भए पुग्छ भन्नुहुन्छ नि त, उहाँहरूले त हेर्ने, यहाँबाट छान्ने, यसमा चाहिँ कुन कुन मैले पढ्न पर्छ भने टक्क छान्ने, टिक मात्रै गर्ने, ठ्याक्कै त्यही पढ्ने। तपाईँले त्यो पढ्ने बित्तिकै तपाईँ पास भइहाल्यो। पास त के तपाईँको चाहिँ बी प्लसको रेन्जमा आइहाल्छ साइन्सको लागि चाहिँ, म यसरी भन्न सक्छु है। फेरि यो ओभर कन्फिडेन्स किनभने because पहिलेको विद्यार्थीहरूले पनि ल्याएको छ, त्यही भएर है त। पास्ट रिजल्ट राम्रो छ हाम्रो, 3 वर्षको यसमा एक्सपिरियन्स छ नि त सबै कुराहरूबाट। यो बुक 3 इयर्स भयो त्यस्तो मैले सबैतिर युज गर्दै आएको अनलाइन फर्ममा चाहिँ, योपालि ह्यान्ड आउट आएको मात्रै हो, नथिङ मच। अब यसपछि यसमा हामीलाई कुरो के छ त, अब हायर लेभलको विद्यार्थीलाई कसरी काम गर्छ भन्दाखेरि जो पास हुन लेभलमा छ उसले यहाँबाट छानेर टक्क टक्क टिक लाउने हो।
And that was the moment when I felt कि अब केही गर्न सकिन्छ। त्यसपछि विज्ञान गुरु रिफ्रेसरलाई साइड छ, त्यो काम हुँदै गर्छ, बट विज्ञान गुरु अनि हाम्रो यो जुन पाठशाला छ यसलाई पनि कन्टिन्यू गर्दै गएँ र मैले अनलाइनमा त्यति धेरै टाइम दिन पाइनँ। अब यो कुरालाई मैले लिएर चाहिँ सोच्दै बसेँ र यसको लागि प्लानिङ गर्नलाई 2083मा आइसकेपछि अब मैले सोचेँ अरू केही डिजास्टर आफै लिएर आउनुपर्छ। And then I decided to leave all the professional schools, मैले छोडिदिएँ। अब 2083मा मैले कम्प्लिटली अनलाइनमा टाइम दिइसकेँ र यो कारणले गर्दा we are 1000 now र I know यो नम्बर यति मात्रै रहँदैन, it will rise and go up to one next level step. अनि त्यसमा चाहिँ तपाईँहरूको सपोर्ट भइरहन्छ। विज्ञान गुरुले गर्न सक्ने कामहरू यति नै छन्। अब विज्ञान गुरुमा के कस्ता कुराहरू पढाइ हुन्छन् र हामीले कस्तो सर्भिसहरू प्रोभाइड गर्छौँ म तपाईँहरूलाई यो अब डिटेलमा बुझाउँछु। विज्ञान गुरु पाठशाला भनेर हामीले जुन नाम दिएको छौँ यसलाई हामीले अनि यहाँनिर विद्यार्थीहरूको एउटा ठाउँ बनाउँछौँ जहाँनिर विद्यार्थीहरू क्लास अनि 1 देखि क्लास 12 सम्म आउनुहुन्छ। डिफ्रेन्ट लेभलका विद्यार्थीहरूले डिफ्रेन्ट टाइममा पढ्न पाउनुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर छ 9861613442। वाट्सएपमा मेसेज गर्नुहोस्।
केही तरिकामा तपाईँहरूले सेन्ड गरेको मेसेज चाहिँ डिले होला, तर हेरिन्छ। र यो सँगसँगै हामीलाई विज्ञान गुरुको जिमेल पनि छ, bigyanguru143@gmail.com। त्यसमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। हामीले पढाउने कोर्सहरूमा चाहिँ हामी एभ्री सब्जेक्टलाई फोकस गराउँछौँ। क्लास 11 र 12 को लागि छुट्टै प्रोभिजन छ त्यहाँनिर, अनि डे टाइमको क्लासेसहरू हुन्छ भने मर्निङ र इभिनिङको बेलामा चाहिँ हामीलाई त्यहाँनिर ट्युसन जसरी अनि रेगुलर क्लासेसहरू सानो क्लासको लागि गरिन्छ। र यो सँगसँगै हामीलाई छुट्टै तरिकामा अप्रोच गर्ने अनि पेरेन्ट्सहरूको लागि पनि हामीले यहाँबाट टिचरहरू अनि प्रोभाइड गर्ने गरेका छौँ। यति चाहिँ हाम्रो कामहरू हुन्छ। विज्ञान गुरुको जर्नी चाहिँ यतिकै रोकिँदैन, चाहे अफलाइन रहोस् चाहे अनलाइन किन रहोस्, हाम्रो जर्नी कहीँ पनि रोकिँदैन। यो कुरा हामी सबैले बुझिराखौँ र सबैलाई बुझाइ पनि राखौँ। हुन्छ, म बिदा लिन्छु। Take care and stay safe. This is your Vigyan Guru. Don't forget me, don't forget to help us and don't forget to motivate us by loving us. Simple. Thank you.